काठमाडौँ शहरलाई सुन्दर र व्यवस्थित बनाउन काठमाडौं महानगरपालिकाले काम गरिरहेको छ। न्यू रोड, दरबार मार्ग, टुटीखेल लगायतका क्षेत्रहरूमा सडक बत्ती जडान गर्ने, नेपाल विद्युत प्राधिकरणको समन्वयमा तार भूमिगत गर्ने, ग्रेनाइट बिछ्याउने र रङरोगनका कामहरू गरिरहेको महानगरले जनाएको छ। काठमाडौँ महानगरले विभिन्न स्थानमा फुटपाथ निर्माण गर्ने, खोलानाला सफा गर्ने, काठमाडौँका भित्ताहरूमा रङ्गीन चित्र कोर्ने कामलाई तीव्रता दिएपछि काठमाडौँ सहर सुन्दर र मनमोहक देखिन थालेको छ। फुटपाथ हटाउने, जथाभावी पार्किङ रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको हो। विदेशी पाहुना आउँदा र विशेष दिनका लागि मात्रै सिगारिने काठमाडौँ सहर महानगरपालिकाको कदमले समेत अहिले आकर्षक देखिँदै गएको छ। प्रमुख व्यापारिक केन्द्र दरबार मार्गमा फुटपाथ साँघुरो हुँदा सर्वसाधारणलाई हिँड्न समेत सास्ती हुने गरेको थियो। महानगरपालिकाले महानगरभित्रका प्रमुख व्यापारिक केन्द्रहरूमा फुटपाथ विस्तार गर्दै आएको छ। केही समय अघि महानगरपालिकाले न्यू रोड लगायतका क्षेत्रमा मात्र फुटपाथ विस्तार गरेको थियो भने अहिले काठमाडौँ महानगरले माइतीघर बानेश्वर सडक अन्तर्गत पनि फुटपाथ मर्मतको काम अघि सारेपछि सर्वसाधारणले प्रशंसा गरेका छन्।
होइन, विकास निर्माणको काम हुनु राम्रो हो, त्यसमा हामी सन्तोषपूर्ण छौँ। अहिलेको वर्तमान परिस्थितिलाई विश्लेषण गर्दाखेरि महानगरको समष्टिगत रूपमा काम राम्रो छ, उत्कृष्ट छ।
जस्तै महानगरले अहिले बालेन्द्र शाहको नेतृत्व सरकार आइसक्यो है, बालेन्द्र शाहको कामको सबले प्रशंसा गरिरहेको छन्, यहाँलाई व्यक्तिगत रूपमा कस्तो कस्तो लाग्छ?
म बालेन शाह जस्तो व्यक्ति यो देशमा हुने हो भने यो देश चाहिँ विकासको गतिमा लम्किन समय लाग्दैन भन्ने मेरो धारणा हो।
अब जुन हाम्रो बालेन शाहले राम्रो कदमहरू गरिराख्नु भएको छ, कामहरू पनि राम्रो गरिराख्नु भएको छ, यही गतिले गयो भने त मलाई लाग्छ 4-5 वर्षमा एकदम धेरै विकास हुन्छ यहाँको, होइन। अब जुन यो गरिरहनु भएको छ यसलाई निरन्तरता दिनु पऱ्यो, कन्टिन्युटी गर्नु पऱ्यो। यसो गर्दाखेरि पक्कै पनि यहाँ त्यो काठमाडौँ सहरले चाहिँ अझ थप माथि पुग्छ भन्ने मलाई पूर्ण विश्वास छ, लाग्छ।
जस्तै 4-5 वर्ष अघि खोला आसपास किनारा हेर्दाखेरि र अहिलेमा के अनुभव गर्नुभएको छ अहिले?
हजुर, अहिले त धेरै अब जुन लुकेको खोलाहरू पनि निकाल्नु भएको छ, होइन। अब जहाँ जस्तो अब घर नक्सा पासो नभएको घरहरू पनि हटाइसक्नु भएको छ, भनौँ त्यो किसिमको विकासहरू गरिराख्नु भएको छ। धेरै फरक छ नि पहिलाको र अहिलेको त तुलनै गर्न मिल्दैन। जुन बालेन शाह चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि र त्योभन्दा अगाडिको त त्यो आकाश पातालकै फरक छ हेर्दाखेरि त।
बबरमहल क्षेत्रमा बिजुलीका तार भूमिगत गर्ने कामका साथै फुटपाथ मर्मतको काम धमाधम चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणले यो क्षेत्रमा रहेको बिजुली तार भूमिगतको काम अघि बढाइरहेको छ। ठाउँ ठाउँमा ट्रान्समिटरलाई भूमिगत बनाउन खाल्डो बनाउनका साथै काठमाडौँ महानगरले पनि फुटपाथमा लगाइएका रुखका हाँगा काट्नेदेखि बाटो मर्मत गरिरहेको महानगरले जनाएको छ।
महानगरको अस्तित्व रहेको ठाउँमा, जसको पहिचान रहेको ठाउँमा त्यही अनुसारको अहिले चाहिँ निर्माण कार्य भइरहेका अवस्था चाहिँ छ। असनमा ढुङ्गा छाप्नु, क्षेत्रपाटीमा ढुङ्गा छाप्नु, बसन्तपुरमा ढुङ्गा छाप्नु, त्यही लगायत फेरि हारी गाउँमा अनि त्यसपछि आएर पशुपतिमा, यी सम्पूर्ण ठाउँमा अहिले त्यहाँको आवश्यकता अनुसार हामी काम गरिरहेका छौँ, हैन। अब 17वटा अन्तर्गत यो इन्द्रायणीमा चिहान व्यवस्थापन गर्नु, मन्दिर व्यवस्थापन गर्नु कार्यहरू जताततै भइरहेको अवस्था छ भने त्यसैको रूपमा चाहिँ अहिले प्रतीकको रूपमा न्यु रोडको एउटा चाहिँ तपाईँले देखिराख्नु भएको छ। न्यु रोडलाई सौन्दर्यीकरण गर्नु, बाटो पेटी बढाउनु र त्यहाँ रङरोगन गर्नु।
महानगरका अनुसार असनमा ढुङ्गा बिछ्याउने कार्यले असनको सौन्दर्यता बढाउनेछ। पैदल यात्रुहरूलाई सहज र सुरक्षित वातावरण प्रदान गर्ने महानगरको विश्वास छ। काठमाडौँलाई व्यवस्थित बनाउने लक्ष्यसहित असन, क्षेत्रपाटी, बसन्तपुर, हाडीगाउँ लगायतका ठाउँहरूमा ढुङ्गा बिछ्याउने कार्यको थालनी भइरहेको तथा अन्य स्थानका खोलानाला सफा गर्ने, फुटपाथ विस्तार गर्ने, पार्कहरू निर्माण गर्ने योजना रहेको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।